सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठ्ठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिठ्ठा भन्नुपर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस् भन्छन् ल भै ल। नमस्ते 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 डिठ्ठा साब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि। आया बाबा, यो पनि बस्दैन फेरि बनाएको ठाउँमा। आया बाबा, कस्तो खालको हात र लात हो भाइ त्यसको। भए जति हड्डी भाँचिया हो कि के हो, कर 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 खान्छ। टाउको पनि कति दुखेको। आइया, भित्रभित्र दुखिरहन्छ, भित्रको सामानहरू जति सबै दुखिरहेछ भाइ। ल, यहाँको धड्कन त छैन त, मुटु यहीँ हुन्छ होइन भने कहाँ धड्किने त खोइ। अब यहाँ पुगेछ ल मेरो मुटु त, कसरी हिर्का होला त्यसले मलाई यहाँको मुटु यहाँ पुग्ने गरी। मेरो भित्रको इन्जिनको सामान जति सबै यता र उति सरो जस्तो छ। मान्छे इन्जिन यसरी सरेपछि बाँच्छ त? बाँच्दैन। अब म पनि बाँच्दिनँ जस्तो छ भगवान्। हेर्दा हेर्दै बिरामी पो भएँ म त, कसरी कुटेको त्यसले।
होइन ठेट्ना, यत्रो पण्डित हाँस्यमणि जस्तो मान्छे बाटा हिँड्या देख्दा देख्दै वास्तै नगरी हिँडिस् त तँलाई भोलि मर्नु पर्दैन?
मर्नुपर्छ भनेर के तपाईँलाई ढोकौँ? मान्छे कुन टेन्सन हिँडेको छ?
अब टेन्सन नभएको मान्छे को होला यहाँ? अब टेन्सन भयो भन्दैमा मान सम्मान इज्जत प्रतिष्ठा चलन चल्तीको ख्याल राख्नु पर्दैन भने अनि फेरि त्यो टेन्सन बोकेर हिँड्या चाहिँ कहाँ नि?
सरकारले बेरोजगारलाई रोजगार दिने भनेको छ, त्यही भएर बुझ्न जान लाग्यो नि बाजे।
अनि कहाँ वडासँग जान्ला भाउ?
यो कुरा वडा अध्यक्षज्यूलाई थाहा नै दिनुहुन्न, म त डाइरेक्ट डिटेक्ट साहबबाट जानु।
कति जाने अनि त एक्लै जेठा साहबकहाँ जाने त भने म चाहिँ जानु पर्दैन, म चाहिँ बेरोजगार होइन। ल तर म गएर कुरा
छोराहरू पनि स्कुल गइहाले, गाउँलेहरू पनि कोही आउँदैनन् भाइ। आफू यस्तो बिरामी भएर सुतिरहेछु, स्याउ केराले नल्याए पनि लुरु लुरु एक्लै आए त हुन्थ्यो नि। हुन त थाहा पनि पाएका छैनन् होला, कसरी थाहा दिने होला? अब फोन गरेर भनौँ भने नपत्याउलान्। कति गाह्रो भएको फेरि। गाउँलेहरूले मेरो अनुहारै हेर्न नपाई म मर्छु जस्तो भयो भाइ।
कति जाने
बिरामी भएर सुत्दा पनि बाबा कति जाने भन्छन्, कस्तो ज्यान दुखेर मर्नु जस्तो भइछ।
होइन ए बाबु डिठा, यो रातारात के भयो भने यस्तो तँलाई? खै यहाँ नारीले त एकछिन है साहब, म नारी हेर्छु। भनेपछि यो नारीको धड्कन देख्दाखेरि तँलाई कुनै पनि अस्पताललेसम्म बिसो बनाउन नसक्ने होला है बाबु।
अनि अस्पताल ठिक नगरे कसले गर्छ बाजे?
यमराजले डिठा साहबलाई डाइरेक्ट यमराजले बोलाए जस्तो छ बाबु। बाँच्ने सम्भावना निकै कम देख्छु म त।
मलाई नमार, मलाई नमार।
ओ उहाँ हेर, उहाँ हेर, त हामीले केही दिएको छैनौँ बाबु, उहाँले एमआरआरलाई दिएको होला। उहाँको स्थिति एकदम कमजोर छ, खत्तम भइसकेको छ, आज र भोलिमा चेक।
तर डिठो साहबलाई मर्न दिनु हुँदैन, गाउँको भलो चिताउने उहाँ एक्लै हो।
त हामीले मर्न दिन्न हुन्न भनेर हुन्छ र? जन्म र मरण भन्ने कुरा हाम्रो बसमा हुँदैन बाबु। हामीले त उहाँको अन्तिम इच्छा पुरा गर्ने मात्रै हो।
डिठो साहब, हजुरको अन्तिम इच्छा के हो भन्नुहोस्, म पुऱ्याइदिन्छु।
म मर्न लाग्यो हो र भने।
हो बाबु हो, त मर्नै लाग्यो त बाँच्ने भनेको आज र भोलि हो, त्यसपछि चेट बाबु। बरु तेरो अन्तिम इच्छा के छ भन्, हामी पुऱ्याइदिन्छौँ।
ल म त मर्नै पो आँटिसकेछु बा। त्यसो भए मलाई छ नि एकचोटि दिलुको अनुहार हेर्न मन लागिरहेछ, बोलाएर ल्याइदियो न।
म ल्याइदिन्छु नि त।
त यहाँ बस, यहाँ बस, म जान्छु बोलाउन, त राम्रोसँग हेरेर बस।
यसरी हम्किँदा त कस्तो आनन्द आउँदो रहेछ। बिरामी भएर सुतिरह्यो, अर्काले सेवा गर्दा त मोजै हुँदो रहेछ नि। म त मजाले बिरामी भइदिन्छु, जेसुकै होस्।
ए मालिनी त आज त चाँडै पो उठ्नु भएछ त। म पनि तिम्रो नान्दा हो, तिमीले यत्रो ढुङ्गा उचालेर मलाई हान्दाखेरि यत्रो ढुङ्गा उचालेर तिम्रो खप्पर फुटाइदिन्छ अनि। ए तैँले मलाई ढुङ्गा उचालेर हान्ने यत्रो त्यही पनि हान्ने त हो नि। ए तैँले मलाई हान्दाखेरि मेरो चाहिँ हातमा दाइ जमाएर बस्छ होला नि। आई लाग्ने मान्छे जाइ लाग्नु जानेको छ यो तिउरीले, बुझ्यौ नि? अनि म चाहिँ काम छु त, तिमीले आई नै नलागे पनि जाइ लाग्छु म। लु त हेरौ त कसले त लाग्दो रहेछ। लु त यसले त मलाई त आत्तिम गर्यो त। कता चाहिँ बोल्नु जानेको त? बोलाएर मेरो दाइको घरमा म चाहिँ राइतीमा बसेर मसँग पो एउटा बिहे गरेर जानु सकेको छैन। यसलाई त अझ मलाई नमारे पो छोड्दिनँ त। यसले पो हान्ने भयो कि यसलाई त
के गरेको तैँले यो? जब तिनजनाको परिवार छ तै पनि तिनैजना झगडा गरेर पनि हुन्छ भनेको बोल्दैन त। होइन, झगडा चाहिँ किन गरेर मरिरहेछौ तिमीहरू भने? बोलेर मर्दैनौ तिमीहरू। होइन, झगडाको सुरुवात चाहिँ कसले गरेको यहाँ? यसले दुवैजना यसले यसले भन्छ। ओइ तिमी झगडा गर्नुको कारण चाहिँ के थियो भन्दा?
तिम्रो बहिनीले मलाई तँ हारे, तँ होइन तिमी हारे। होइन, यसले मलाई तिमी भन्नु पर्ने मान्छे हो, म त भाउजू भयो त यसको। यसले मलाई तपाईँ भन्नु पर्दैन त। तिम्रो प्यारो स्वास्नीले पनि मलाई त भनेर भन्यो, यसले त भन्ने मान्छे हो त म। म पनि त यसको नान्दा हो नि, मलाई हजुर तपाईँ भन्नुपर्छ कि पर्दैन यसले?
क्या हो त है, यहाँ चाहिँ कुरो त सही हो नि। भनेपछि यहाँ त मान्छे मन नपुगेर पो झगडा परेको रहेछ। ल सुन, आजदेखिबाट अब भाउजूले नन्दलाई तपाईँ भन्ने, नन्दले पनि भाउजूलाई तपाईँ भन्ने। ल यति गऱ्यो भने झगडा सक्यो।
तपाईँ भन्दैमा झगडा सकिन्छ भनेको? तिम्रो बहिनीले केही काम धन्दा गर्दैन, बसी बसी खान्छ यता। आफ्नो त फेरि हाँसै मिठो उठेको गाई भैँसी हो र उठी उठी खानु नै मान्छेको जातले त त खाने हो नि।
लु भन्न गरा त पनि सुन्थ्यौ रे। अब यही एउटा बहिनी छ, अब यसले काम नगरी बसी बसी खाओस् कि उठी उठी खाओस्, अब भोलि बिहे गरेर गइहाल्छ, त्यसपछि त हाम्रो घरमा यसले भात खाँदैन के अरे, तँलाई आनन्द भइहाल्छ।
अरे खाएको रिस गरेको हो त मैले। हामी जब पसल जान्छ नि त्यसपछि तिम्रो बहिनी त्यो हाम्रो शत्रु डिट्टा छैन, त्योसँग दिनभरि आँगलो मारेर बसेको हुन्छ।
हेरिदिलु, म अब अरू कुरो जान्दैन, तैँले जेसुकै गरे नि गर, तर त्यो टिटासँग हिँड्छिन् चाहिँ नगर है, मलाई मन परेको छैन यहाँ।
तिमीलाई मन पर्न पनि त परेको छैन नि, त्यो डिट्टासँग मैले बिहे गर्ने हो। यहाँ त ट्यापा आगोलाले यता टिको ट्याक ट्याक। ए देख्यौ त तिम्रो बहिनीको पारा, यसले त को शत्रु को मित्रु केही जान्दैन, खालि डिट्ठा डिट्ठा भनेको छ बसेको छ।
सुन दिलु, आजको दिनदेखि अहिलेदेखि नै त्यो टिटालाई भेटिस् मात्र भने
के भन्छ तिमीले? मेरो खुट्टा बाँधिदिन्छु, मलाई भित्र ल्याएर थुनिदिन्छु, यही भन्छौ होला होइन?
होइन, तँलाई त म अब केही पनि गर्दैन। अबदेखि तैँले त्यो डिठोलाई भेटिस् मात्र भनिछ नि, त्यो डिठोको टाउको कल्लापै फुटाइदिन्छु म। आज त्यतिले पुगेन भने त्यसलाई सबै काटिदिन्छु म, जेल जानु पऱ्यो भने जान्छु म। हिँड्दिउ रे।
लु त लु लु।
डिठ्ठा साहब, what happen?
No happen. I am wearing full pant, but I am a बिरामी now.
तपाईँ धेरै बिरामी होला भनेर तपाईँलाई भेट्न आएको नि डिठ्ठा साहब।
बिरामी भेट्न आउँदा के ल्यायो त? स्याउ र केरा त ल्याएको होला नि होइन? स्याउ र केरा खानै मन लागेन, जुस ल्याएको भए तन तन पिउँथेँ म।
स्याउ सुन्तला जुस केही पनि ल्याएको छैन। साधारण रुवा फोकीले लडाएको होला भन्दा नि मान्छे त पुरै बिरामी भएर पो लडेर छ।
अर्कोचोटि आउँदा चाहिँ जुस लिएर आउला नि है डिठ्ठा साहब।
यही बिरामी नै अन्तिम बिरामी होला जस्तो छ, के जुस लिएर आउँछ? ज्यास्मिन, म त अहिले मर्छु जस्तो छ।
नहीं, त्यस्तो नभन्नुहोस् डिठ्ठा साहब, तपाईँ नै मर्नुभयो भने म को भनेर अफिस आउने?
म जिउँदै छु नि।
त्यसो भए मर्नुहोस् नि त।
दुई चार दिन डिठा बाँचे त हो नि, आजै सिधेला जस्तो भइसक्यो।
नरिसले नमाइले अलक्षिणी लाग्ने कुरो चाहिँ नगर्नु न बाजे, चिट्ठा अहिले सकिन्छ यहाँ। त्यसको र मेरो कति धेरै सपना छ, पुरा गर्नु पर्दैन।
अब देखेका जति सपना सबै पुरा हुन्छन् भन्ने छैन नि दिलु।
डिठ्ठा के भयो तिमीलाई? तिमी मर्यौ भने त म को भनेर बाँच्ने? डिठ्ठा
गाउँका बेरोजगार युवाहरू सबै विदेश गइसकेका छैनन्, एक दुईजना बाँकी छन् नि।
नरिसले नमाइले, यहाँ मान्छेको लास पर्न आँटेको छ, तँलाई चाहिँ मौकामा चौका हान्नुपर्ने। डिठ्ठा के गरेको यस्तो? कति छिटै मर्न आधार गर्नु परेको तिमीलाई? मेरो याद आयो नि एकचोटि।
याद आएर त बोलाउन पठाएको नि, तिमी आयौ, देख्न पाएँ, अब म आरामले मर्न पाउँछु।
त्यस्तो नभन्ने डिठ्ठा, तिमी नै मरेपछि म यो संसारमा को छु भनेर बाँच्ने? बरु मलाई पनि सँगै लैजा।
को मान्छे कस्तो छ भनेर चिन्न त मान्छेको अन्तिम अवस्था पो आउनु पर्दो रहेछ। दिलुले पनि मलाई माया गर्दिरहेछ, तर बिहे गर भन्दा चाहिँ किन मान्दिन यसले?
डिठ्ठा डिठ्ठा
दिलु, म मरिसकेको छैन क्या, किन कराएको?
डिठ्ठा, तिमी मर्यौ भने त मेरो कोही पनि छैन नि अर्को सहारा। तिमी नमर है, म तिमीसँगै बिहे गर्छु नि।
बिहे त गर्ने भने हो नि, के गर्नु? तिम्रो दाइ भाउजूले मान्दै मान्दैनन्।
दाइ भाउजूले माने मानोस् नमाने नमानोस्, भागेर भए पनि म तिमीसँगै बिहे गर्छु। मलाई बिहे नगरी नमर है डिठ्ठा।
नमर्ने भने त हो नि, आजै मर्छु जस्तो भइसक्यो, भित्रको इन्जिनहरू पनि गड्याङ र गुडुङ गर्दैछन्। बाँची भने तिम्रो अन्तिम इच्छा पुरा गरिदिउँला नि, हुन्न?
आफू ताक्छ मुडो, मुडोले ताक्छ घुँडो भने जस्तो डिठ्ठासँग जोडेर कस्तो कस्तो सपनाहरू देखिरहेको थिएँ।
सपना त मैले पनि देखाएको थिएँ नि म्याडम।
कस्तो सपना?
अब तपाईँले डिठा साहबसँग जसरी जोडिएर सपना देख्नु भएको छ नि, त्यस्तै सपना मैले तपाईँसँग जोडिएर देखेको छु कि।
आइया के भयो? आरामले मर्न पनि दिँदैनौ है तिमीहरू।
डिठा, सबैतिर तिमीले हेर्नु पर्दैन के, तिमीलाई गाह्रो भएको छ सुत न।
दिउँसै।
नमस्ते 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 डिठा साहब।
साउनी साउनी, कति उता मात्रै हेरेर भने यता नि हेर न।
लु फर्क्यौ, के चाहियो लु भन त। होइन, कति खान सकेको? बिहानदेखि खाएको छ खाएको छ।
अब खाएर के हुन्छ? मैले रक्सी नखाए तिम्रो कसरी बिक्री हुन्छ? तिम्रो बेच्ने काम, मेरो खाने काम। खै एक गिलास यहाँ थप त। अनि आज कतिको बिक्री भयो त?
3000 को गरेँ नि।
3000? नराम्रोसँग धान लाएँ।
ल व्यापार नगरेपछि के खानु?
इन्दर दाइ, तपाईँ यो रक्सी धेरै नखानु के, यसले तपाईँले राम्रो गर्दैन।
मलाई राम्रो गरे नराम्रो गरे तिमीलाई त राम्रो गर्छ नि। मैले रक्सी खाइनँ भने तिम्रो व्यापार कसरी हुन्छ?
हेत्तेरिका, यो रक्सी धेरै बेचेर मलाई चाँडै धानी हुनु छैन के। अब लु हेर्नुहोस्, यदि रक्सी खाएर खुरुक्क लगाएर तपाईँ घरमा जानु त।
किन जाने घर? घरमा को छ र जाने? घरमा गयो कि त्यसै त्यसै औधा भएर आउँछ। सबैले छोडेर गइहाले, सबै स्वार्थी छ यहाँ, सब स्वार्थी।
ए जेसुकै गर्नुभयो, अब बाँच्ने हो भने चाहिँ चुप लागेर बस्ने यता।
ए ल बरु चुप्प लाएर बस्नु, यहाँ मलाई जान रक्सी खान अब। ए चुप्प लाएर बस्नु, अब कहीँ
अहिले त हाम्रो बा पसलमा हुनुहुन्छ।
हुनुहुन्छ नि, हामी आउनुभन्दा अगाडि नै पसलमा ढुकेर पाउनुहुन्छ तपाईँको बा। तपाईँको बा त हाम्रो पहिलो ग्राहक हो नि, कति राम्रो हुनुहुन्छ।
अबदेखि हाम्रो बालाई रक्सी खान नदिनु न, अति खानुभयो क्या।
कस्तो खालको कुरो गरे खै यो नानीले। अब तिम्रो बालाई घरमा बाँधेर राख न, आएर रक्सी लियो भनेपछि हामीले दिनु परेन। अब कति खाने, धेरै खाने कि थोरै खाने त तिम्रो बाबा तिमीले भन्नु पर्यो नि। कति हामीलाई भन्दो रहेछ।
के कारण तपाईँको बा? सारो, आफ्नो बाउको राम्रोसँग ख्याल गर्नु, खत्तम भइसकेको छ तिम्रो बाउ।
के ख्याल गर्ने? कसले ख्याल गर्ने? कसैले ख्याल गर्नु पर्दैन मेरो।
म ख्याल गर्छु, हिँड्नुहोस्।
ख्याल गर्नु पर्ने त ख्याल गरेको छैन, छोडेर गयो। कसैले ख्याल गर्ने? एक गिलास रक्सी खान्छु, पाउनु न। एक गिलास खान्छु कि फेरि? एक गिलास मात्रै खान्छु कि? एक गिलास खान्छु।
नकराउनुहोस् भएन, हिँड्नुहोस्।
ओहो, पण्डित भाइ खसुरे, नमस्कार।
नमस्कार नमस्कार।
अनि बिहान बिहान तपाईँ पनि यतै हो? जानुपर्छ बुझ्नुभयो। यस्तो टेन्सन भएको बेलामा, बोर भएको बेलामा जाने भने ठाउँै त्यही त हो नि। जानु जानु बुझ्नुभयो।
होइन इन्द्रे, के गरे यो?
के गरेको छ र? जुत्ताको ठाउँमा जुत्ता लाछ, पाइन्टको ठाउँमा पाइन्ट लाछ, सर्टको ठाउँमा सर्ट लाछ। ए यो त अलिअलि रमाइलो त गर्नु परिहाल्यो नि भाइ।
तँलाई मात्र रमाइलो भएर हुन्छ, परिवारको ख्याल राख्नु परेन?
को परिवार? कसको परिवार? छैन मेरो कुनै परिवार, सबैले छोडेर गए, म त एक्लो छु, एक्लो बाजे।
बा, म छैन, म चाहिँ तपाईँको परिवार होइन।
तँ मेरो परिवार टुक्रा
अब भन्ने बेला चाहिँ मेरो मुटुको टुक्रा मेरी छोरी भन्छस्, अनि आफ्नो छोरीको मुख हेर्नु पर्दैन त?
ए हेर्नै पर्छ नि त्यो त। ल हेर,
नसकिने भयो बाबा, अब नसकिने भयो। यस्तासँग कुरा गरेर पनि पत्ता लाग्छ भने अब मोती बिग्रिएसँग कुरा गर्यो भने आफ्नै क्षति हुन्छ भन्थ्यो, भो रहेछ।
घर हेर्नुहोस् बाबा।
जाने जाने
ए त्यता होइन कि यता हो घर, यता।
हाम्रो घरतिर त पो है। चारिला कमै दोङला दोलोगो बिमेसिना कामलमै भैँसी मचार्यो डाडीमा महिडी आयो गाडीमा, महिडी आयो गाडीमा।
फेरि यो हलुवामा बालुवा यहाँ पो किरकिर गरेर बसिरहेको छ त, यसलाई के गर्ने होला त? ए बाबु आइते, तँलाई अलिकति इख छैन है। अब बिख नभएको सर्पा र इख नभएको मान्छे काम छैन भन्छन्।
बाजेले के भन्न खोज्नु भयो हो? अलिक कुरो बुझिनँ नि मैले।
हेर बाबु आइते, डिठा खानदानसँग तिमीहरूको पुरानो कुरो छ। अहिले यो अवस्था आएको छ नि, यो सबै त्यही डिठा खानदानले गर्दा भएको। यो कुरो त तँलाई मैले भनिरहनु नपर्ला नि।
त्यो त हो, तर अब बाजे बराजुको पालोको झगडा सम्झेर झगडा गरेर नि कहीँ काम हुन्छ त? अब आफू त काम गरेर खानुपर्ने मान्छे, अब झगडा गर्ने कि काम गर्ने?
झगडै गर्नुपर्छ भन्ने छ र भने तेरी बहिनी त्यो डिठा भनेर मरिहत्ते गर्छे, त्यस्तासँग के नाता जोड्छ?
नाता जोड्ने कुरा नगर, बोल्नु पनि दिँदैन म त्यसलाई।
नापिस म यहाँ जुठा भाँडा माझेर बस्ने, तेरी बहिनीमा डिठा घरमा गएर डाँडस गरेर बस्ने।
हो र, पाप्दैन अब त्यो डिठा।
बाजे कहाँनिर आउनुभएको?
भर्खर आएको नि। म कहिल्यै जिन्दगीमा कसैको पसलमा गएर चिया नखाने मान्छेलाई पनि कस्तो तिम्रो त आउँ आउँ लाग्यो मलाई, बानी नै बिगार्दियो भने मेरो त।
बानी त मैले बिगार्ने होइन नि, आफै बिग्रिने कुरो हो नि।
कति जाने व्यापार गर्ने।
अब तपाईँले नि सिकाएको त हो नि।
हाम्रो डिठा साहब जस्तो कर्मचारी त कोही पनि हुन्नन्, साह्रै सज्जन हुनुहुन्थ्यो।
हो त, हामी सबै कर्मचारीहरूको कस्तो ख्याल गर्नुहुन्थ्यो।
हामी जस्तो युवाहरूको लागि एकदम प्यारो हुनुहुन्थ्यो डिठा साहब।
अरू भइदिएका भए I love you भनेर मलाई कहाँ कहाँ घुमाउन लगिसक्थे, तर डिठा साहबले मलाई मनमा नै I love you भन्नुभएको छ, अनि मैले पनि मनमा नै I love you to भनेको छु। अफिसमा मसँग कति धेरै रमाइलो गर्नुहुन्थ्यो।
मैले पनि त तपाईँसँग रमाइलो गर्न खोजेको हो नि, तपाईँले मलाई बालै दिनु भएन।
डिठा साहब गएपछि म पनि गाउँमै बस्दिनँ, विदेशै जान्छु। गाउँमा के गर्नुपर्छ सागर भन्नुहुन्थ्यो।
साँच्चीकै डिठा मर्न आँटेकै हो र भने यो डिठा मऱ्यो भने त मैले के चाहिँ गर्ने होला त? मैले त केही सोच्न सकेन भाइ। चुप लाग तिमीहरू, तिमीहरूले जे पाए त्यही भनेर पत्याउँछु म। अलिअलि बिरामी हुँदैमा कोही मान्छे मर्छ? केही पनि हुँदैन मेरो डिठालाई।
मर्छ दिलु मर्छ, सानो ज्वरोले पनि धेरै मान्छे मरिसकेका छन्। मेरो त यो बाहिर छाम्दा मात्रै ज्वरो हो, भित्रको इन्जिन त सबै खलबलिया छ। दिलु म मरेँ भने तिमी राम्रो केटो हेरेर बिहे गर है।
दिलुले त अर्कै राम्रो केटा हेरेर बिहे गर्ने, अनि मैले चाहिँ के गर्ने नि? आफूले त फेरि तपाईँ जतिको नजिक र तपाईँ जतिको राम्रो मान्छे अर्को कोही देखेकै छैन।
Thank you very much Jasmine, last time you say me good man. English मिल्यो।
डिठा साहब, तपाईँ मर्नुभयो भने म के गर्ने भन्नु न डिठा साहब।
तँ पनि यही डिठासँगै मर्न किन सोध्नु पर्यो?
ओइ दिलु, तँलाई मैले यो डिठासँग नभेट भनेको होइन, योसँग भेटिस् भने
तिमीले मार्नै पर्दैन। मेरो डिठा आफै मर्न आँटिसक्यो दाइ।
डिठा मर्छ भनेको सुन्दाखेरि त कस्तो आनन्द पो आयो त। तर मलाई विश्वासै लागेको छैन यो ढाडे बिरालो त्यत्तिकै मर्छ।
त्यसै यो ढाडे बिरालो चाहिँ मर्दैन र? अन्तिम मलाई भेट्छु भनेर लिन पठाएको रहेछ, त्यही भएर आएको नि म।
त आइस भेटिस बोलिस अबलाई भयो, हिँडिहाल्दा यो मर्यो भनेदेखि तँलाई मैले छोडिदिन्छु, यो मरेन भने त तँलाई घरमै थुनेर राख्ने हो। ल हिँडिहाल, हिँडिहाल भनेको, हिँड भन्दैछु। अब यो मरेपछि मात्रै भेटाउने हो। ल हिँड भनेको, हिँड।
मुना र मदनको प्रेम कथा जस्तै डिठा र दिलुको प्रेम पनि अमर रहोस्।
पिउसै
छैन, म हिँडिहाल्छु नि।
हिँड्नु भने बा,
म अप्ठ्यारो छ क्या, म आउँछु।
छिटो हिँड्नु भने। बा पनि
ए म उक्लिन चाहिँ, म उक्लिन सकिहालेँ कुरा।
बा लौ न, कहाँ खस्यो भने खोइ हात दिनु, हिँड्नु, उठ्नु भने। ए बा पनि, ए बा उठ्नु,
मेरो त करायो भाँच्छु क्यारे।
अस्पताल जाऊँ, हिँड्नु।
कहाँ अस्पताल जाने? अस्पताल जाने होइन, यो बाटा जसले खाल्डो बनाएको छ त्यसकैमा जानुपर्छ। ल
यो बाटोमा खाडल पानीले बनायो, पानीमा जाने हो?
पानीमा म किन जाने? पानीले मलाई पकाउँछ। यहाँ पानी कसले पारे हो त्यसकोमा जाउँ न।
यहाँ पानी आकाशबाट परेको, आकाशमा जाने हो?
म आकाशमा कसरी जाउँ? यो पानी कसले पारे भन् त?
पानी इन्द्रले पारेको, इन्द्र भाषा जानु अब।
ए त्यो इन्द्रले पारे, त्यसो भएदेखि त्यसलाई मैले जानेको छ। ए यो मेरो दुखेको करम त्यसले निको पार्नुपर्छ।
ल हिँड्नु त नि।
त्यसो घर लिएर मैले आज त्यसलाई मैले जानेको छ, त्यसलाई आज मैले जानेको छ। आज त्यसको
नमस्ते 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 डिठा। नमस्ते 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 डिठा।
त्यसलाई मैले जानेको छ, त्यो इन्द्रलाई मैले जानेको छ।
उता होइन भने यता हो कि सडकको चाहिँ रुवाको छ।
कता
यता हो।
मैले त्यो इन्द्र त्यसलाई होइन सर, तैँले मलाई इन्द्रको घरमा ल्याइने भनेर आफ्नै घरमा ल्याए कि?
अनि यो इन्द्रको घर होइन त नि?
इन्द्र घर होइन, यो त मेरो आफ्नै घर होइन र।
अनि तपाईँको नाम इन्द्र होइन त नि?
ए हो त है, तर त्यो बाटोमा खाडल चाहिँ कसले बनायो हो त्यसकोमा लिएर हिँड मलाई।
अब घरमा आएपछि घरैमा बसे भइहाल्यो नि, कहाँ जाने? हात्तेरी।
त्यसो भनेर हुन्छ? बुढेसकालको यो हड्डी कसले औषधि उपचार गरिदिन्छ? होइन, त्यो खाल्डो पर्ने बाटो कसले बनायो भन् त?
बाटो घाटो इनार कुवा कसले बनाउँछ? वडा अध्यक्षले बनाउँछ। जाने हो त्यसकोमा?
हो ठिक छ, त्यसो हो भनेदेखि मलाई त्यो वडा अध्यक्षकोमा लिएर हिँड त।
कति दुःख दिन सक्यो होला यो बाले। हात्तेरीका, ल हिँड्नु।
ए छोरी मेरी भाइ भागी।
오빤 강남스타일. 강남스타일. 옵, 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 옵. 오빤 강남스타일. 강남스타일. 옵, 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 옵. 오빤 강남스타일. Hey, sexy lady. 옵, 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 옵. 오빤 강남스타일. Hey, sexy.
काल भेटाउनु मर्न सकिनँ सुई। आज बल्ल मलाई यहाँ कस्तो नाच्ने मुड आएर यसो एकचोटि खुट्टा उचाले मात्रै थिएँ, आज ठ्यास्स बन्द गर्नुपर्छ तँलाई। किन बन्द गरे बक?
अर्काको गीतमा यसरी नाच्दाखेरि कपिराइटले समाउँछ अरे के?
ए बुढा, त्यो कपिराइट भन्नेको हात यति लामो हुन्छ र मेरो घरसम्म आएर मलाई ठ्याक्क समात्ने।
कुरो बाहिर नजाओस्, मान्छेको मुटु ढकढक ढकढक गरेको आवाज त उहाँ सिएम भयो भनेर कपिराइट हानिसके। कुरा गर्नुहुन्छ तपाईँ, कुनै चाडबाडै छैन, के को खुसीले नाच्यौ आज?
ठिक हो ठिक हो, कुरो बाहिर नजाओस्। माथि ट्याङ्कीको बिल पनि पास भयो, मार्सी चामलको भात पनि पचाइ भएर खुसीले नाच नि।
ल अब नाच्न पुग्यो, उहाँ बाटोको बिल पास गर्नु छ, छिटो हिँड्नुहोस्।
के गरेर काल भेटाउनु, मर्न सकिनस् है। वडा अध्यक्ष त कि म, तैँले मलाई यसरी हैजान गराउनु। हेरे बाबु, अब यो बाटो मैले असारको बजार सक्नलाई खनेको, साउना बगाएर कहाँ पुगिसक्यो।
कहाँ पुग्नु नि, उहाँ खोला पुग्यो नि।
हेर हेर, यो छुचुङ्गी उचाल्ने कि
तपाईँले खनेको त्यो बाटोको खाडामा मेरो बाउ लडेर घाइते भए यहाँ।
भए के रे बाउ हुन्छ नि त। अब त्यो बाटो खाडल छ भन्ने देखेपछि त आँखा हेरेर हिँड्नु पर्थ्यो नि।
आँखा हेरी हिँडेको हो नि, तर के गर्नु, खुट्टामा आँखा छैन। अनि त्यो सत्य बाटोमा खाडल किन खनेको?
खाडल हामीले बनायो र भने यो बर्खाको भेलले बनाएको।
सधैँभरि हिँड्ने बाटो खनेर अनि भेलले बगायो भनेर हुन्छ?
जनताले हामी जस्तो नेतालाई कहिले खुसी दिँदैन नि बाबा। अब मेरा गाउँमा बाटै पुगेन, हजुर बनाइदिनु पर्यो भरे बिलाउन गरे डोजर लाएर बाटो घरसम्म पुग्ने बनाइदियो है। ए बाबु जनता हो, तिमीहरू भने खालि हामी नेताको विरोध गर्ने मात्रै हो, हामीलाई काम गर्ने नदिने।
विरोध गरे होइन नि वडा अध्यक्षज्यू, बाटो बनाएको त ठिक हो, तर बाटोमा खाल्डो बनाएको चाहिँ ठिक होइन नि। त्यस्तो खाल्डो त पुर्न पर्यो नि तपाईँले।
अब हाम्रो काम भनेको बाटो बनाउने हो, बाटो बनाइहाल्यौँ। अब खाल्टो पर्छ, हिलो हुन्छ, त्यो हामीलाई के मतलब त्यो?
संरक्षण गर्ने बनाइदिएर छोड्दै मात्र हुन्छ, संरक्षण गर्नु पर्दैन।
ठिक हो ठिक हो, नानीको कुरो सोह्रै आना ठिक हो। तोरी पेली पनि दिनु अनि घसी पनि दिनु होइन त। तेरा बाउले तँलाई एउटा मोबाइल पो किनिदिन्छ त, त्यो खस्ला कि नासिएला कि बिग्रेला कि भरे तेरो पछि पछि लागेर त हिँड्न सक्दैन नि। त्यसको संरक्षण कसले गर्छ? कि त्यो पनि तेरो बाउ आएर गर्छ त्यहाँ?
हेर्दिनँ, छोरीको मोबाइल हेर्न के पो हेर्नु, उसको मोबाइल उही हेर्छ, उही संरक्षण गर्छ।
बस बरु यो होस नभएको जनताले मेरो कुरो बुझ्यो, होस भएको जनताले बुझ्दैन के गर्नु? मेरो काम भनेको त कहाँ कहाँ बाटो छैन त्यहाँ त्यहाँ बाटो बनाउने मात्रै हो, संरक्षण त तिमीहरूले गरे हुँदैन।
हे तेरिका, के बकबक गरेर बसिरह भने उहाँ ढिला भइसक्यो, यस्ता जडेको कुरा सुनेर नि हुन्छ। ल जाउँ हिँड्नुहोस्।
ठिक हो ठिक हो, तर गोपे मेरा वडावासी नै यस्ता छन् त म कसको कुरो सुनाऊ? ए बाउ म जाउँ
कहाँ जाउँ, कसरी जाउँ, किन जाउँ? सबभन्दा पहिला मेरो यो भान्साहरूको उपचार पाऊँ, त्यसपछि जाउँ।
लासा जाने कुच्चीको बाटो। अनि तेरो हड्डी भाँचा भएदेखि मेरो घर आउने हो त, खुरुको अस्पताल पो जाने हो त।
हो, त्यही अस्पताल जानलाई खर्च चाहिएन। सधैँ म हिँड्ने बाटोमा खाल्डो बनाएर लडाइदिने, अनि त्यसको चाहिँ नि हर्जाना तिर्न पर्दैन। त्यो हर्जाना नपाएको भने त म त मरेका थिएँ चाँडै ल।
के गरेर काल भेट्टाउनु, मर्न सकिन सुई। ए बाबु इन्द्रे, त्यो बाटो पो मैले बनाएको त, त्यो खाडल त मैले बनाएको होइन, साउने भेलले बनाएको हो नि। कुरो बुझ्न भएन।
बाटो तपाईँले बनाएको, तपाईँले बनाएको बाटोमा भेल पसेर खाल्डो बनेर त्यहाँ म लडेर मेरो करङ भाँचिएपछि यसको औषधि उपचार कसले गरिदिने भन्नु त?
तेरा बाउले गर्छन्। ए गोपे, के गरेर काल भेटाउनु, मर्न सकेन यो।
हजुर
के गर्ने होला, के अहिले आऊ मलाई के गर्ने बग्दा
यसो 150 दिनु न, मानिहाल्छ नि।
त्यतिले मान्छ त।
अब माने मान्छ, नमाने मान्दैन नि।
ठिक हो ठिक हो बाबु इन्द्रे, खै कहाँ गयो? ल यसले तेरो अहिले भाँचिएको हड्डीको अनि भोलि पर्सि भाँचिने हड्डीको शुद्ध उपचार गरेर आए बाबु।
ए बा, यो 100 रुपियाँले तिम्रो हड्डी भाँचिया जोडिन्छ र भने?
मेरो हड्डी भाँचिया भए पनि जोडिन्छु त। यो 100 रुपियाँले त टुच्च लगाएपछि यो भित्र आनन्द हुन्छ।
ल खोइ त्यो टोपे दाइ त कहाँ जानु म? जुन कस्तो मुड आएर राम्रोसँग गरे बेलामा यही बेलामा हराउनु पर्छ टोपे दाइ। ओ टोपे दाइ, के को आए आए नि, कता हराउनु भएको?
आए आए म्याडम आए। ए तेरि बोर लागेर नि के गर्नु पर्यो, यो गाउँघरको सिन खिचेर भिडियो खिचेर बस्छ। अहिले मोड फ्रेस भयो, हजुरको भिडियो खिचिदिउँ म।
पर्दैन, अब मेरो मुड भए पो भिडियो खिच्नु।
त्यसपछि जानु त के बसिरहेको त,
हिँड जाऊँ। Wow, what a wonderful scene न टोपे। हेर्नुहोस् त, यतातिर फुलै फुल अनि फलफुलहरू फलिरहेको ठाउँ।
भगा चाहिँ नि फलाएर
त्यही त, अनि यो ठाउँ चाहिँ यस्तो दामीको खुल्ला, अनि यो ठाउँ जङ्गलै जङ्गल। यस्तो ठाउँमा त एउटा म्युजिकली भिडियो बनाउँ न, कस्तो दामी आउँछ। मुड आइरहेछ।
खिच्ने त। ल हजुर नाच्नुहोस्, म खिचिदिइहाल्छु।
खिच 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 खिच, कस्तो दामी मुड आएको बेलामा छिटो।
ल यहाँनिर
ल अलि यतापट्टि पनि फर्क, राम्रो आओस् एकै लटमा।
ल रेडी है, ल ल रेडी, ल अझ यता जानु हजुर, ल ल रेडी है, ल।
ल लडिन्छ नि। ल
के गरेर कान भेट्टाउनु मर्न सकेनौ है तिमीहरू दुईटा। अफिसमा चाल चाल आएर मेरा गाउँमा किन यो हल्लिँदै?
ए तेरि हजुरलाई थाहा छैन, डिठा साहब साह्रै सिकिस्त भएर हामी त भेट्न पो आएको त।
के भन्छ यो टोपे? हिजो भर्खर हाम्रै घरबाट अहिले मारिदिन्छु भनेर निस्किया मान्छे।
खै अब कसको कुरा पत्याउने? डिठा साहब घर जाने बेलामा यत्रो भुस्टेको एउटा कालमान केटा आएर चाहिँ ड्याङ ड्याङ कुट्दैको रे। अब उसले कुटेको भएर बिचरा डिठा साहबको जानै जाने भयो।
हो, त्यही साकादन साँडेले नै भुक्याएको बेलैमा म आएर छेकिन मात्रै, नत्र अन the spot death के भन्थ्यो त्यो, अन the स्पटै ढल्थ्यो होला। इङ्ग्लिस मिलो। धन्न म बेलैमा आएर छेकेको थिइनँ, एक रात भए पनि बढी मार्नु पाएको थियो डिठा।
त्यही भने अब टिठा साहब नि आफ्नो काम सुरु सुरु नगरेर हिरो बन्नु परेछ, अनि कुटे खाँदैन त।
त्यही त, त्यही भएर यो हाम्रो जिन्दगी कस्तो भनेदेखि जसरी मादललाई घिन्चाङ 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 हुन्छ त्यसरी नै हामीले तक्दिन नाच्दिन तक्दिन नाच्दिन गरेर नाच्नुपर्छ, बुझ्यौ बाबा?
तर कुरो चाहिँ बाहिर नजाओस् नि।
के का बाहिर नजानु, सबैलाई थाहा भइसक्यो।
साकाढोङको नाम आए पनि मिसावतमा चाहिँ हल्का तपाईँको पनि नाम आएको छ है वडा अध्यक्षज्यू। कसरी बच्ने हो त्यो चाहिँ यस्तोसम्म मिलाएर आफू बच्दा हुन्छ। आफूले त सुनेको देखेको कुरा भनिदिने हो। सो भनिदिएँ।
चुप लाग। ए गोपे, के भन्छ यो छास्मिने? मैले के गरेँ? मैले त्यो डिठालाई के खान त्यस्तो गर्नु, गुण गर्ने जमाना त छैन बाबै, छैन। ए बाउ गोपे, के आइलायो यो मलाई भन् त? शत्रु बढे भन, मेरो शत्रु बढे, कसले यस्तो गर्यो त पत्ता लगा है बाउ।
म पत्ता लगाइहाल्छु नि, तपाईँको दुश्मन को को छ ल भन्नुहोस् न मलाई।
यहाँ बसेर हुँदैन वडा अध्यक्षज्यू, डिठा साहबको घरैमा जा। डिठा साहब गिटिक गिटिक भएर बसिरहेछन्।
कहाँ जाने कहाँ नजाने केही सोच्न सकेको छैन मैले। वनको बाघले खाओस् कि नखाओस्, यही मनको बाघले खाएर चाहिँ सकिने भयो मेरो त्यो त्यसै चाहिँ सकिसक्यो नि बाबा।
वाउ, क्या दामी दिनुभयो तपाईँले डायलग त। वनको बाघले खाओस् कि नखाओस्, मनकै बाघले खाएर लगलग भए। एक सर्ट लिन्छु, मोबाइल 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 दामी एकचोटि बोल्दैन।
के गरेर कान भेटाउनु मर्न सकिन।
यो झन् दामी, यो झन् दामी वडा अध्यक्षज्यू।
के छ?
बाउ गोपे, के गर्ने बग्न?
हिट बनाउनुपर्छ
यो कुरो चाहिँ बाहिर नजाओस् नि।
तपाईँको झन् कस्तो दामी हिट हुन्छ।
यो पनि
आयो मम्मी,
धेरै भन, तैँले जति गरे पनि मैले नहुने। तँलाई ल, तँलाई बैमानी जति उ गरे नहुने है।
न रिसले न मायाले त्यो डिठा नै मर्न आँटिसकेपछि मलाई यसरी बाँधेर के गर्न आँटेको?
तँलाई बाँधेर घाँस हाल्न लागेको।
म गाई भैँसीहरू मलाई बाँधेर घाँस हाल्नुलाई।
गाई बाख्रा भैँसी जतिको मान्छे भइदिएको भए यति दुःख पाउँथ्यो मैले। गाईले कहिले भैँसीसँग माया गरेको तैँले देखेको छस्? गाईले गाईसँग माया गर्छ, भैँसीले भैँसीसँग माया गर्छ।
त्यही भएर त गाई भैँसीलाई पशु भनेर भनेको नि। मान्छेले मान्छेले माया गरे त के फरक पर्यो त?
धेरै फरक पर्छ। तँलाई मैले बारम्बार होइन। हेरिदिलो अरू जोसुकै भए पनि हुन्छ, तर त्यो डिठा चाहिँ हुँदैन। मेरो कुरा सुन तैँले। लो
अब मेरो पनि कुरो सुन, अरू आइरे गइरेले मेरो मनको कुरो बुझ्दैन, डिठाले मात्रै बुझ्छ।
सकिन बाबा, मैले सकिन। ओइ त्यो बाहिर आइज यहाँ, तेरो नन्दलाई तयार सम्हाल, मैले सम्हाल्न सकिनँ यसलाई।
मैले चाहिँ सम्हाल्न सक्छ त? बरु यसलाई त एउटा केटा खोजेर बिहा गरेर पठाउनु पर्छ, अनि त्यही केटाले सम्हाल्छ। ओइ बरु जाऊ त लु, केटा खोज्न गइहाल त। किन केटा खोज्नु पर्यो केटा? डिठा चाहिँ केटी हो र? अब केटा हो कि केटी हो त्यो त तँलाई नै थाहा होला नि। त्यही थाहा भएर त भनेको नि मलाई त्यो डिठासँग बिहे गरिदेऊ भनेर।
कुरो त्यहाँसम्म पो पुगिसक्यो, हाम्रो त तैँले नाकै पो काट्न लागेछ त। होइन यो त्युरी कुरो के गर्ने भनेको, डिठालाई दिएर पठाइदिने हो कि कसो हो?
तिम्रो आप्पाले भनेको होइन, त्यो डिठाको खानदानसँग हाम्रो कुनै सम्बन्ध हुन सक्दैन भनेर पुरानो कुरोलाई बिर्सेर हुन्छ भनेको। बाउबाजेले गरेको गल्तीको सजाय अहिले आएर मैले भोग्नु पर्ने। च्यागो है फेरि हामी दुईटाको बिछोड तिमीहरू दुईटाले गरायो भनेदेखि तिमीहरू दुईटैले सराप छ हाम्रो आत्माले।
अझ बढी बोल्छ हेर्न यहाँ, कुरा हो नि त भनेर कुरो बुझ्नु छैन, त्यसै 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 कराएर बसेको छ है।
त्यही त भनेको नि, अब यसलाई ठिक पार्नको लागि त स्वास्नीले छोडेर गएको सेकेन्ड ह्यान्ड केटा खोजेर बिहा गरेर पठाउनु पर्छ। तिमीले खोजेको सेकेन्ड ह्यान्ड तिमीले नै बिहा गरेर जाउ न, हुँदैन?
हे तिर्का दिलु पनि यता दिएको यस मैले फर्स्ट ह्यान्ड बुढो, यसको सेकेन्ड ह्यान्ड किन चाहियो यसलाई?
त्यही त भनेको नि, लु यसलाई त अहिले नै चाहिँ पखा लगाउनु पर्छ। यसले हेरेको देख्यौ नि, यसलाई सेकेन्ड ह्यान्ड केटा म अहिले खोज्नु गयो।
ए पाक्नै पाक्, ल हेर त गाई नै हाल्यो बा। कुरुक्कले के नि भएर कुरा बुझेको भए फर्स्ट ह्यान्डै पाउँथ्यो होला। अब चिन्ता नगर, सेकेन्ड ह्यान्ड भए पनि कतिलै हुन्छ, अनुभव भएको हुन्छ। तैँले त बिहे गरेर गए मात्रै पुग्छ ल।
न रिस न मायाले।
डिटी साहब, ओ डिटी साहब, मर्न आँटेको क्या हो?
हो सागर, अब मेरो जाने बेला भयो, म जान्छु है।
अहिले नमर्नु डिटी साहब, म एक्लै छु क्या, मलाई डर लाग्छ।
अहिले मारिदिन्छु अनि मर्नु नि तैँले रोकेर रोकिन्छ त भने
म जान्छु अनि मर्नु।
दिउँसै
यसै भन्छन्, थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदर भने रिसाउँछन् डिठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन् ल भै ल। नमस्ते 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 डिठा साहब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि